एज एन टेक्नोलोजीको पर्सन, टेक पर्सन, हाम्रो यो नेपालगञ्जको समस्यालाई बुझेर जब मैले यो प्रब्लम हाम्रो वडा बीपीलाई सेयर गरेँ, दिपकजीलाई, उहाँले एकचोटिमै यो प्रब्लमलाई एउटा सिन्सियर प्रब्लम बुझेर र यस कार्यक्रमलाई हामीलाई गर्ने अनुमति दिनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो प्रोग्राम गरिरहेको बेलामा आज म एकदम खुसी छु, किनकि हामीले नेपालगञ्जवासी, हामी जिल्लावासी, आफ्नो गार्जियन जुन हाम्रो सहरको सुरक्षा जनको हातमा छ, त्यो सबै हाम्रो आदरणीय सरहरू पनि यहाँ आउनु भएको छ। उसको लागि म सबैलाई एकदम thank you भन्न चाहन्छु यहीबाट। अब यो प्रोग्रामको बारेमा हाम्रो आदरणीय झलक सरले पहिले नै डिटेलको कुरा भन्नुभएको छ कि प्रोग्राम के हो र साइबर क्राइम के हो, किन इम्पोर्टेन्ट छ भन्ने विषयमा हामी आज यो प्रोग्राम गरिरहेछौँ। साइबर क्राइम प्रोग्राम हामी किन गर्न लाग्यौँ? अब साइबर क्राइम प्रोग्राम किन इम्पोर्टेन्ट छ, किन गर्न लाग्यौँ भनेपछि आजको डेटमा मैले बिलिभ गरेको हाम्रो प्रहरीहरूसँग पहिलाको जति पनि क्राइम छन् त्यसको बारेमा they are perfect, but cyber crime चाहिँ एउटा नयाँ टेक्नोलोजी वाइज क्राइम छ। सो त्यसको लागि पनि अहिले पनि हामी जति रिसर्च गरे पनि कहीँ न कहीँ ल्याक चाहिँ एक्सपर्टिज रहिरहन्छ। इभन इन्डिया जस्तो देशकोसँग टेक्नोलोजीमा यति अगाडि छ, त्यहाँ पनि साइबर भिक्टिम प्रहरी नाकामी भइरहेछ, साइबर अपराध बढिरहेछ। चाहे पाकिस्तान जस्तो देश हेऱ्यो भने त्यहाँ पनि साइबर क्राइम एकदम बढिरहेछ। सो अहिलेको डेटमा ग्लोबल्ली हेर्दाखेरि जति पनि साइबर अपराधीहरू छन् खासमा तिनीहरूको लागि दिमागमा एउटा मेन्टालिटी चाहिँ बसिसकेको छ कि हाम्रो नेपाल भनेको टेक्नोलोजीमा सेक्युरिटीको टर्ममा हल्का पछाडि छ। सो they found कि हामी नेप्लिज चाहिँ बहुत इजी मान्छे छन्, तिनीहरूलाई स्क्याम गर्न मिल्ने, नेप्लिजहरू एकदम इजी छन्, तिनीहरूलाई फिसिङ गर्न पाइन्छ, मजाले चाहिँ स्क्याममा हाल्न पाइन्छ भनेर तिनीहरूले इजी मानिरहेका हुन्छन्। सो यही विषयमा यसको इम्पोर्टेन्स बुझेर हामीले यो कार्यक्रम आज गर्छौँ। आज यस कार्यक्रममा हाम्रो बिचमा हाम्रै साइबरको यति ठुलो एक्सपर्ट हाम्रो डिएसपी सर काठमाडौँबाट आफै आउनु भएको छ, त्यसको लागि मलाई thank you छ सर। उहाँ यहाँ बसिरहँदाखेरि म आफूलाई एकदम सानो फिल गरिरहेको छु, because he is already an expert in this field. So उहाँ हुँदाखेरि र उहाँको प्रेजेन्टेसन भएको बेला हुँदाखेरि म आफ्नो प्रेजेन्टेसन सानै राख्छु होला एकदम। र यति भन्दै म यो प्रेजेन्टेसनभित्रै अब प्रवेश गर्छु यसै। मेरो परिचय दिँदाखेरि मेरो नाम हो अर्सद कमाल सिद्दिकी। म चाहिँ एजुकेसनको तौरमा म सफ्टवेयर इन्जिनियरिङ गरेँ इन्डियाबाट। त्यसपछि हामी नेपालगञ्जमै एउटा IT company खोल्यौँ, डक्टर्स टेक्नोलोजी भनेर। एउटा हामी विगत 8 वर्षदेखि नेपालगञ्जमा एज एन IT company चलाइरहँदा नेपालगञ्जमै गर्नुपर्ने कुन क्षेत्रमा हामीले कसरी आइटीमा डेभलप गर्न सकिन्छ, कसरी यहाँको इन्भाइरोमेन्टलाई आइटी मैत्री बनाउन सकिन्छ भन्ने हामी लागिरहेको छौँ। र जुन पनि कार्यक्रम हुन्छ त्यो कार्यक्रममा हामी प्रायः कोसिस गर्छौँ कि निस्वार्थ निःशुल्क रूपमा हामीले जहाँसम्म सेवा प्रदान गर्न सक्छौँ त्यो हामी लागिरहेको हुन्छौँ। साथै एनवाइएफ नेप्लिज यङ एन्टरप्रेनर्स फोरमको म as an second vice president पनि हो। So as an young entrepreneur नेपालभरिमा हामी 850भन्दा बढी यङ एन्टरप्रेनरको फोरम हो र त्यो माध्यमबाट पनि हामी कहाँबाट नेपालगञ्जलाई र बाँके जिल्लालाई कति छिटो डेभलप गर्न सकिन्छ इन टर्म्स अफ IT, हामी सधैँ लागिरहेको हुन्छौँ यसमा। अब यति भन्दाखेरि म हामी नेपालमा केही फ्याक्ट्सहरू भन्छु, हामी नेपालको फ्याक्ट्सहरूको बारेमा भन्छौँ। हाम्रो सेन्सस रिपोर्ट 2078को अनुसारमा हाम्रो जनसङ्ख्या छ 2,91,64,578। यो हाम्रो जनसङ्ख्या सेन्ससले भन्छ। अब करेन्ट जनसङ्ख्या हाम्रो लेटेस्ट 24 हामी प्रत्येक वर्ष गर्दैनौँ, सो एक्ज्याक्ट डेटा त छैन, 2078को डेटा यति छ। अब यति गर्दाखेरि यदि हामीले कुरा गर्छौँ भनेपछि हामीसँग इन्टरनेट युजर कति छ नेपाल भनेपछि 1 करोड 54 लाख। यो भनेको एराउन्ड चाहिँ 49% नेपालको जनसङ्ख्या। So we should be very proud कि हाम्रो नेपाल जस्तो देशमा हामी 50% हाराहारीमा जनसङ्ख्या हामी इन्टरनेट युजर भइसकेका छौँ यसमा। सो अनि धेरै जसो मान्छेले मैले कुरा गर्दाखेरि र हामी धेरै स्कुलहरूमा पनि हामीले काम गरिरहेको हुन्छौँ। सो सधैँ भन्छन् हाम्रो गार्जेनहरूसँग स्मार्टफोन छैन भने अभिभावकहरूले भन्छन्, स्कुलमा भन्छन्, तर डेटाले छुट्टै भन्छ। 50% जनसङ्ख्यासँग त हाम्रो इन्टरनेट नै छ। So of course they have smartphone. र यति गर्दै अगर अगाडि बढ्छौँ भने फेसबुकको करेन्ट 2024को डेटा हेर्छौँ हामीले। फेसबुक कतिजनाले नेपालमा युज गरिरहेको छन् भने नेपालको 135 मिलियन है, 1 करोड 35 लाख मान्छे फेसबुकमै छन् नेपालमा। यतिजना मान्छे फेसबुक छ भने चाहिँ मलाई लाग्छ हामी जति पनि मान्छे नेपालमा स्मार्टफोन बोकेको छन्, जति पनि मान्छे नेपालमा इन्टरनेट एक्सेसमा छन्, त्यो म्याक्सिमम् मान्छे चाहिँ सोसियल मिडियामा इन्भल्भ नै छन्। त्यो सबैजना चाहिँ फेसबुकमा चाहिँ एक्टिभ छन्। यसमा यो डेटाहरूले त्यही भन्छ। त्यसो गर्दा अब चाहिँ डेटा हेरिसकेपछि त अब इन्टरनेट त राम्रै हो, सबैले युज गर्नुपर्छ, सबैको लागि त इन्टरनेट राम्रो हो, टेक्नोलोजीमा त हामी जति छिर्यौँ त्यति राम्रो हो भन्दाखेरि इन्टरनेट भनेको दुई धारी तरवार हो। त्यसको राम्रोसँग उपयोग गर्यो भने उपयोग हुन्छ, तर त्यसमा चाहिँ राम्रोसँग उपयोग गर्न सकेन भने उसले चाहिँ त्यति नै हार्म पनि गर्छ हामीलाई। त्यही भएर यसलाई सधैँ दुई धारी तरवार नै भन्छौँ। So what is cyber crime? पहिला त साइबर क्राइम के हो, साइबर अपराध के हो, किन यो अहिलेको जगतमा यति धेरै हामी फिल गरिरहेको छौँ भनेपछि cyber crime is basically any crime जुन कि इलेक्ट्रोनिक माध्यमबाट, कम्प्युटरको माध्यमबाट भइरहेछ भने त्यस्तो क्राइमलाई हामी साइबर क्राइमको रूपमा गर्छौँ। चाहे त्यो क्राइम चाहिँ इन्टरनेटको युज गरेर होला, स्मार्टफोन होला, ल्यापटप होला, टेक्नोलोजीको अहिले धेरै माध्यम छन् जुन कि चाहिँ अब सर्भर डाइरेक्ट एक्सेस पनि गर्न सकिन्छ आजको डेटमा। जुन वेबाट पनि हामीले यदि साइबर र इन्टरनेटको युज गरेर क्राइम गरिएको हुन्छ, त्यस्तो क्राइमलाई हामी साइबर क्राइम भन्छौँ। र साइबर सेक्युरिटी भनेको त्यस्ता क्राइमबाट आफूलाई कसरी सेफ राख्ने, त्यसको लागि जुन टर्म बनाएको छ that is cyber security. And हाम्रो नेपालको साइबर ल छ। अब यो साइबर ल त्यस्तै डिफ्रेन्ट छैन, हाम्रो लको बारेमा एक्सपर्ट हाम्रो सर हुनुहुन्छ, उहाँले पछि सेयर नै गर्नुहुन्छ। तर पनि अहिले नेपालमा चाहिँ इलेक्ट्रोनिक्स ट्रान्जेक्सन एक्ट 2063 को आधारमा नै साइबर क्राइमको अपराधहरू हेरिन्छ यसमा। अब हामी प्रत्येकचोटि न्युजमा सब ठाउँमा हेरिरहेको हुन्छौँ कि साइबर क्राइम नेपालमा कुन हिसाबले भन्छ। हाम्रो ठुल्ठुलो पत्रिकामा यो खबरहरू आइरहेको हुन्छ कि हाम्रो साइबर क्राइमको बारेमा आइरहेको हुन्छ कि पत्रिकामा कस्तो कस्तो अपराधहरू भइरहेको छ। हाम्रो यहाँ सबै कुरा हामीले हेरिरहेको हुन्छौँ डे टु डे एक्टिभिटीमा। अब साइबर क्राइम फेरि अब what is the motive of cyber crime? सबै क्राइमको पछाडि एक मोटिभ हुन्छ, त्यसै गरी साइबर क्राइमको पछाडि पनि एउटा मोटिभ नै हुन्छ। सो बेसिकली इन्टरनेटको रिसर्चको हिसाबले यी केही ठुला मोटिभहरू हुन् जसले गर्दा साइबर क्राइम हुन्छ। That is पैसाको लागि, मनीको लागि म्याक्सिमम् मान्छेले कुनै पनि अपराधमा इन्भल्भ हुन्छ, त्यो पैसाको लागि हो इन्भल्भ गर्छ। एन्ड then curiosity, जिज्ञासा हुन्छ मान्छे। साइबर जगत भनेको एउटा हिडन जगत हो। हामीसँग हामीले युज गरिरहेको इन्टरनेट र वेब भनेपछि एउटा इन्टरनेटको डार्क साइड पनि छ, एउटा डार्क वेब छ। मान्छे त्यहाँ एक्सेस गर्छ, डार्क वेबको थ्रुमा कहीँ न कहीँबाट क्रिमिनल एक्टिभिटीमा इन्भल्भ भइहाल्छ। एउटा जिज्ञासा क्युरियोसिटीले पनि यिनीहरू इन्भल्भ भइरहेको हुन्छ। त्यसै गरेर रिभेन्ज, बदला, मान्छेले बदलाको भावना लिएर पनि साइबर रिभेन्ज दिँदा दिँदा पनि साइबर क्राइमको हिसाबमा भित्र छिरेको हुन्छ। त्यसपछि कसै कसैले खास तौरमा हाम्रो कलेजको र स्कुलको विद्यार्थीहरू साथीहरूको मजाक बनाउने, फन गर्न, रमाउनको लागि पनि उनलाई थाहै हुन्न खासमा कि हामी यस्तो केसमा इन्भल्भ भयौँ। उनलाई थाहै हुन्न कि हामीले जुन एक्टिभिटी गरिरहेको छौँ त्यो खासमा साइबर क्राइम हो कि होइन नेपालमा। तिनीहरूले त एउटा मजाकको रूपमा हालेको फोटो होला, तिनीहरूले मजाकमा एउटा बनाएको भिडियो सोसियल मिडियामा हालिदिन्छन्, त्यसले चाहिँ एउटा अपराधकै रूप लिन सक्छ भोलिको दिनमा। त्यसै गरेर प्राइड सिकर्स भनेको अब कसैलाई एटेन्सन सिकर्स हुन्छन्, धेरै जस्तो अहिले बच्चाहरूमा पाइएको छ। सो आफूलाई हाइलाइट गर्नलाई, लाइक अब टिकटक छ अहिलेको जमानामा, हामी फेसबुक छौँ, सोसियल मिडियामा छौँ। सो एभ्री वान वान्ट कि हाम्रो मान्छेले थाहा पाओस्, चिनोस्। अब त्यो थाहा पाउनको लागि उसले जुन टाइपको पनि भिडियोमा जान चाहन्छन् उनी प्रत्येक कोही यस्तो छ कि हाम फालिरहेछ बाटोबाट, कोही कहाँबाट लट्किरहेछ, जस्ट because कि उसलाई मान्छेले चिनोस्, प्राइड गरोस्, उसलाई प्रशंसा गरोस्। त्यसपछि अब अगाडि बढ्दाखेरि साइबर क्राइम अहिले ट्रेन्डमा छ, अहिले ट्रेन्ड बढिरहेको छ र आउने टाइममा साइबर क्राइम चाहिँ एकदम अगाडि बढ्नेछ। यो ग्लोबल्ली यो थ्रेट आइसकेछ कि जति पनि क्राइम अहिलेसम्म दुनियाँमा थियो त्यसभन्दा साइबर क्राइममा सबै अपराधी बढिरहेछन्, किनकि they found it very easy and very secure. खासमा हामी नेपाल जस्तो देशमा जहाँ हामीसँग अहिले ल्याक अफ म्यान पावर छ in term of IT, lack of expertise छन्, हाम्रो सुरक्षा निकायहरूमा पनि ल्याक अफ एक्सपर्टिज छ। डाइरेक्टली भन्दाखेरि हामीसँग साइबर ब्युरो पनि अहिले सायद काठमाडौँमा मात्रै छ मैले जानेअनुसार। त्यो हिसाबले सायद मान्छेले नेपालमा खास तौरमा यसलाई बहुत इजी मानिरहेछन् कि हामीले कुनै पनि क्राइम चाहिँ इजिली गर्न सक्छौँ।
अनि मान्छेले किन फसिरहेको छ साइबर क्राइममा? सो हामी सोसियल मिडियामा बहुत धेरै डिपेन्डेन्ट भयौँ। हामीले प्रत्येक इन्फर्मेसन आफ्नो डिजिटल गर्दैछौँ अहिले। प्रत्येक कार्यालय, प्रत्येक सबै ठाउँ डिजिटल भइसकेको छ। So we are sharing each and every personal information in social media. हाम्रो सबै कुरा अनलाइन छ, डिटेल सबै त्यही छ। सेन्सिटिभ इन्फर्मेसन सेयर भइरहेको छ। ट्रान्जेक्सन, हाम्रो ब्याङ्किङ कारोबार पनि सबै डिजिटल भएको आजको डेटमा। पहिला सबै हामी ब्याङ्कमा खातामा गर्थ्यौँ, अहिले सबै ब्याङ्किङ डिजिटल भएको, अनलाइन ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङ छ। सो यस्तो जब सब कुछ डिजिटलाइज भइसकेको छ, मोबाइल ब्याङ्किङ अनलाइन छ भने डिजिटलबाट चोरी गर्ने सम्भावना पनि बढिहाल्यो। तपाईँ हल्का झुकिनुहुन्छ भने तपाईँको ब्याङ्कको खाता पनि खाली हुनसक्छ। एउटा घटना भइ पनि रहेछ, अफकोर्स नेपालमा हामीले हेरिरहेको छौँ यस्तो घटनाहरू। सो अनि सेक्युरिटी डिजिटल वर्ल्डमा, साइबर वर्ल्डमा 100% सेक्युरिटी कहिले पनि हुन्न। कुनै पनि तपाईँले एन्टिभाइरस पनि किन्नुहुन्छ भने उसले पनि भन्दैन कि I will kill like 100% virus, भन्नै सक्दैन, किनभने डे टु डे नयाँ नयाँ भाइरस मार्केटमा आइरहेछन्, नयाँ नयाँ मलवेयर मार्केटमा आइरहेछन्। सो प्रत्येक एन्टिभाइरसले आफूलाई अपडेट गरिरहेको हुन्छ यसमा। त्यसै गरी स्टुडेन्टहरूको लागि अवेरनेस भेरी इम्पोर्टेन्ट छ, किनभने आजको डेटमा जुन हाम्रो नयाँ बालबालिका, हाम्रो भाइ बहिनीहरू कलेजमा पढिरहेछन्, भर्खर भर्खर IT पढिरहेको हुन्छन्, तिनीहरूसँग बेसिक नलेज आउँछ इन्टरनेटको र they get into the internet things। उनीहरूले रिसर्च गर्छन्, सिक्नको लागि रिसर्च गर्छन् र सिकाइ सिकाइको बहानामा पनि उनीहरूले इन्डाइरेक्टली चाहिँ डार्क वेबमा प्रवेश गरिहाल्छन्, इन्डाइरेक्टली चाहिँ क्रिमिनल एक्टिभिटीमा प्रवेश गरिहाल्छन्। र म्याक्सिमम् क्राइम कस्तो देखियो भनेपछि पछि बच्चालाई थाहै छैन it is a crime। मैले कसैलाई फेसबुकमा बुलिङ गरेँ भने क्राइम होइन, कसैलाई फेसबुकमा स्टकिङ गरिरहेको छ भने क्राइम होइन, but it is a crime in Nepali। त्यसको बारेमा पनि हाम्रो अगाडि सरले भन्नुहुन्छ। And then is a cyber pornography, जुन पनि अहिले इन्डियामा म्याक्सिमम् बढिरहेको छ। अहिले ठुल्ठुलो सेलिब्रिटीहरू पनि यो केसमा जेल पनि गएको छ ठुलो सेलिब्रिटीलाई। यो कस्तो भएको छ भनेपछि अब कोही इन्टेन्सनली पनि पैसाको लालचमा पनि आफ्नो भिडियोहरू हालिरहेको हुन्छन्। र अब यो दुईवटा विषय छ यसमा, चाहे तपाईँले आफै पनि हाल्नुहुन्छ, चाहे तपाईँको नजानेकोमा अरूले हालिरहेको छ, बोथ are crime है, साइबर क्राइम। र यसमा हामी एकदम सेक्युर हुनुपर्छ। मेनली चाहिँ हामी अब ट्राभलिङ गरिरहेको बेलामा डिफ्रेन्ट डिफ्रेन्ट हामी होटलमा जान्छौँ, हामी डिफ्रेन्ट ठाउँमा जान्छौँ। सो यसको लागि पनि धेरै एक्सपर्टहरूले कसरी चेक गर्ने त हाम्रो होटलमा त्यस्तो कुनै स्पाई क्यामेरा लागेको छ कि हामीले कोहीले हेरिरहेको छ, धेरै इक्विपमेन्ट छन् आजको डेटमा स्पाई क्यामेराको दौरमा, त्यसको चेक जाँच गर्ने पनि धेरै हाम्रो सब सम्भावना छ, त्यो पनि हामीले हेर्न पाउँछौँ त्यस बेलामा। And then there is a phishing attack. Phishing attack is similar like माछा मार्ने जस्तो, मैले आसान भाषामा भन्दाखेरि कि तपाईँलाई एउटा चारा हालिन्छ अनि तपाईँ त्यो माछाको जालमा फस्नुहुन्छ। अनि यसलाई आसान, एकदम सहज भाषामा भन्दाखेरि तपाईँको मोबाइलमा कुनै गेम खेल्दाखेरि म्यासेज आउँछ कि फेसबुक लगइन गर्नुहोस् भनेर। हजुरले त्यहाँ लिङ्कमा क्लिक गर्दाखेरि सेम टु सेम फेसबुक जस्तै इन्टरफेस खुल्छ, सेम टु सेम फेसबुक जस्तै इन्टरफेस खुल्छ, तर त्यो भनेको एक्चुअल फेसबुकको पेज हुन्न, त्यो अरूको पेज होला। त्यहाँ तपाईँले आफ्नो युजर नेम र पासवर्ड हालिदिँदाखेरि तपाईँले त्यो युजर नेम पासवर्ड दिइहाल्नुभयो। अहिलेको रिसेन्टली जति पनि मलाई साथीहरूले, साथी मेरो फेसबुक ह्याक भयो, मेरो रेड सरहरूले पनि भन्नुहुन्छ कि मेरो फेसबुक ह्याक भयो, तर त्यो केसमा फेसबुकले पनि सहायता गर्न सक्दैन, किनकि हामीले चाबी नै दियौँ। ताला तोडेछ भनेपछि त फेसबुकले हेर्छ कि तपाईँको ताला तोडिएको थियो, यहाँ त तपाईँले चाबी नै दिनुभयो। सो फिसिङ यति खतरनाक छ कि तपाईँले फेसबुक पेज हेर्नुभयो, त्यहाँ युजर नेम पासवर्ड हाल्नुभयो, अब उसँग तपाईँको युजर नेम पासवर्ड छ। अनि फेसबुक मैले इक्जाम्पल मात्रै दिइरहेको छु, तपाईँको ब्याङ्किङको, अनलाइन ब्याङ्किङको पनि प्लेटफर्म होला। भोलिको दिनमा कुनै नेपालको ब्याङ्कको तपाईँको छ भने तपाईँ खोल्दाखेरि त्यस्तै सेम टु सेम वेबसाइट देखिन्छ, तपाईँ युजर नेम पासवर्ड हाल्नुहुन्छ, त्यो बाहिर जान्छ। तपाईँलाई होला नेट नचलेको होला, तर त्यो तपाईँको युजर नेम पासवर्ड त्यहाँ गइसक्यो। सो फिसिङलाई कसरी एभोइड गर्ने भनेपछि हामीले सधैँ कुनै पनि लिङ्कमा नक्लिक गर्ने। म्याक्सिमम् हामी फेसबुक जानु छ भने हामी युआरएलमा प्रपर फेसबुकको facebook.com type गर्ने। अब यिनीहरूले के गर्छन्, facebook.com छ भने एउटा एक्स्ट्रा त्यहाँ ए लगाइहाल्ने, FASE लेखिदिए, त्यसले गर्दाखेरि मान्छे अरू वेबसाइटमा पुगिरहेको हुन्छ। सिमिलरली हामीसँग चाहिँ इमेल, एसएमएस स्पुफिङ छ। अरू मान्छेले अरू व्यक्ति बनेर तपाईँलाई इमेल गर्न सक्छ। फर इक्जाम्पल, मैले तपाईँलाई म्यासेज गर्छु कि म तपाईँको ब्याङ्कबाट बोल्दैछु, तपाईँको ब्याङ्कको जस्तो देखिने सेम सिमिलर म्यासेज तपाईँलाई आएको हुन्छ। अनि you will think कि यो त हाम्रो ब्याङ्ककै म्यासेज छ, मेरो एकाउन्ट देखेर छ। सडनली चाहिँ तपाईँले त्यसमा लिङ्क हुन्छ कि तपाईँको ब्याङ्कको एकाउन्ट छ, तपाईँले नयाँ केवाइसी अपडेट गर्नु पऱ्यो, त्यहाँ लिङ्कमा क्लिक गरिदिनुहोस्। त्यो क्लिक गर्ने बित्तिकै तपाईँको ब्याङ्कको पेज खुल्छ, तपाईँले आफ्नो डिटेल भर्नुहुन्छ and you get into trouble। उसले फेरि तपाईँलाई 1 घन्टा म्यासेज गर्नु, तपाईँको चाहिँ खाता खाली भइसकेको छ।
अब हामीले अहिले हेरिरहेछौँ, म्याक्सिमम् जुन कौन बनेगा करोडपति, ढाकभटेनीमा बम्पर अफर चलिरहेछ, नेपाल टेलिकमको 2-4 जिबी फ्रीमा डेटा पाउनुहोस् भन्ने हाम्रो सबलाई यो फोन आएकै छ। I think नेपालभरिमा कि कोही न कोही माध्यमबाट एसएमएस आइरहेछ, म्यासेज आइरहेछ, फोन आइरहेछ कि we have win lottery। तर लटरी भनेकै सतर्क हुनुपर्छ कि हामी चाहिँ स्क्याममा फस्न गइरहेछौँ। यो कस्तो गरिरहेछन् यिनीहरूले भनेपछि यसको बारेमा रिसर्च गर्दाखेरि तपाईँले एसएमएस पाउनुहुन्छ, अब हामीलाई यस्तो कौन बनेगा करोडपति छ, मोबाइल आइएसपी लटरी लिख्यो, इमेल लटरी आयो है, कङ्ग्रेचुलेसन, तपाईँले यति डलर जित्नुभयो। हामीले इमिडिएट त्यस्तो म्यासेजलाई यदि रिस्पोन्स गर्ने बित्तिकै हाम्रो पुरै डिटेल त्यहाँनिर पुग्यो। त्यो डिटेल उनीहरूसँग पुगिसकेपछि हाम्रो लागि अब त्यो खतरा बढ्यो त्यहाँनिर। त्यसमा अगाडि चाहिँ हाम्रो अब जति पनि लटरी यस्तो एसएमएसमा आउँछ हामीलाई, यस्तो माध्यमबाट आइरहेको छ, यसमा के गर्ने भने यिनीहरूको प्लान कस्तो हुन्छ, तपाईँले लटरी पाउनुभयो, अब तपाईँलाई उनीहरूले डिटेल माग्छन्। तपाईँ डिटेल भन्ने बित्तिकै उनले अब फोन गर्छन् कि तपाईँको 1 करोडको लटरी छ, तर त्यसलाई अब यहाँबाट प्रोसेस गरिदिनुलाई हामीलाई एउटा सर्टेन एमाउन्ट चाहिन्छ यहाँबाट। अनि तपाईँले होइन हामी यकिन गर्दैनौँ भनेपछि तपाईँलाई चेकको फोटो पठाउँछ, तपाईँको नाममा चेक काटिसकेको छ त, अब तपाईँको जस्ट यो ट्याक्स तिर्नु पऱ्यो नि, तपाईँको पैसा तुरन्तै खातामा आउँछ भनेपछि मान्छेले तुरन्तै पैसा त्यहाँ हालिदिन्छ। इभन यस्तो पनि केसेस आएको छ अहिलेको डेटमा कि मान्छेले हो कि भिडियो कल गर्नुहोस् नि, म त्यस्तै पत्याउँदैन भनेपछि they literally are doing video call। अनि त्यहाँ पछाडि ब्याकग्राउन्डमा पुरै केबिसीको सेट देखिरहेको छ, म यहाँ केबिसीमा बसिरहेको छु, तपाईँले 1 करोड जित्नु। त्यो भनेको कम्प्लिटली एरर गरेको भिडियोजहरू हो। अहिलेको डेटमा एआई सबैले सुनेकै छन्, एआई टेक्नोलोजी कति खतरनाक छ। त्यो त आगामी दिनमा यो त बहुत ठुलो हतियार हो दुनियाँको लागि एआई भनेको, आर्टिफिसियल इन्टेलिजेन्स। र त्यो युज गर्दाखेरि त तपाईँको पुरै सेटअप, भिडियो कल तपाईँले गर्नुहुन्छ, लाइभ त्यहाँ सेटअप देखिरहेको छ, तपाईँ ट्रस्ट गर्नुहुन्छ and then you got scam। त्यसै गरेर स्टुडेन्टहरूको लागि खासमा यो अहिले 11, 12 पढिरहेको बच्चाहरूलाई यस्तो मसै आफै पनि दुई तिनजना साथीभाइको छोराहरूले र साथीहरूको भाइहरूले भनेको सेयर गरेका छन्। यो कस्तो भएको छ भने तिनीहरूले म्याक्सिमम् हामीले जब एप्लाई गरिरहेको छौँ, 11, 12 पछि जब पाइहाल्यो भने एप्लाई गरिरहेको हुन्छौँ। तर धेरै अहिलेको डेटमा त विदेश जानलाई खासमा धेरैजना इन्ट्रेस्टेड छन् सबै हाम्रो युवाहरू। सो तिनीहरूले अनलाइन एप्लाई गरेको हुन्छन् र they get a mail है कि एउटा राम्रो ठुलो कम्पनीबाट मेल आउँछ कि तपाईँको रेज्युमे सेलेक्ट भएको छ अनि तपाईँको जब पक्का छ र अब तपाईँको यो भिजा प्रोसेसको लागि तपाईँले यति यति हजार डलर जम्मा गरिदिनुपर्छ भनेर। अनि स्टुडेन्टलाई त के छ, यति ठुलो कम्पनीमा जब लाग्ने बित्तिकै they got mad and पैसा तिनीहरूले हालिदिन्छन्। त्यसले गर्दा चाहिँ अहिले विद्यार्थीहरूको पैसा धेरै यसमा लागिरहेछ, तिनीहरू जुन जब र इमेल स्क्याम हुन्छ। सो सधैँ यस्तो आयो भने हामीले सधैँ इमेल स्क्याम आयो भने त्यस्तो इमेल स्क्यामहरूमा हामी सधैँ एक्टिभली हेर्ने, हाम्रो कुन इमेलबाट आएको छ उसको जिमेल आइडी चेक गर्ने, त्यो आइडी एक्चुअलमा उनको कम्पनीको वेबसाइटमा छ कि छैन, हामीले कुरा गरिरहेको मान्छे लिटरली त्यो कम्पनीमा काम गर्छ कि गर्दैन, सधैँ रिस्पोन्स गर्ने पनि हामी कम्पनीको अफिसियल इमेल आइडी अफिसियल वेबसाइटमै गएर इन्टरटेन गर्ने। And then there is intellectual property crime, जुन मान्छेले क्राइम नै बुझ्दैन। फर इक्जाम्पल यसमा धेरै कुरा भन्दाखेरि तपाईँले बनाएको एउटा डिजाइन छ, त्यो पनि तपाईँको आफ्नो प्रपर्टी हो, तर तपाईँले त्यो डिजाइन अरूको प्रपर्टी हो भनेपछि अरूले त्यसलाई युज गर्न पाउन्न। डिजिटल वर्ल्डमा जति पनि हामी डिजिटल यहाँ कस्तो गरेको जग्गा छ भने जग्गा तपाईँको हो, तर तपाईँको डिजाइन तपाईँको होइन, तपाईँले बनाएको लोगो तपाईँको होइन भन्न चाहनुहुन्छ। तपाईँ यहाँ छापाखानामा हेर्नुहोस् त, कसको लोगो कसको नाम चेन्ज गरेर कसलाई दिएको हुन्छ र त्यो आधारमा पनि मान्छेले यहाँ केस गर्न सक्छ। It is an intellectual property crime। Cyber defamation छ, अरूको बारेमा गलत अफवाह फैलाइदिने साइबर जगतमा। खास तौरमा हामीले यो हेर्छौँ, हाम्रो इलेक्सनको बेलामा कुनै पनि हाम्रो पोलिटिकल लिडरको बारेमा गलत अफवाह डिजाइन गरेर, गलत फोटो मिलाएर, गलत ठाउँमा फोटोलाई फोटोसप गरेर उहाँलाई त्यो अफवाह गराइदिन्छ अनि त्यसपछि मान्छे उसको हानि पर्छ। And then cyber bullying छ हाम्रो। साइबर बुलिङ भनेपछि खासमा विद्यार्थीहरूले अनलाइन जगतमा एक अर्कालाई बुल गर्ने है, बुलिङ गर्ने, तिनीहरूलाई त्यसको बारेमा अन्यथा पोस्ट गर्ने, साथीको अनवान्टेड फोटोहरू उसले इन्टेन्सनली चाहेन त्यसो फोटोहरू त्यहाँ पोस्ट गरिदिने, that's called cyber bullying। अनि साइबर स्टकिङ भनेपछि अहिले विद्यार्थीहरूले खास तौरमा केटाकेटी साथीहरूले केटीले ब्लक गरिरहेको छ भने अनवान्टेड आइडीहरू बनाएर उसको आइडीमा पर्सनल स्पेसमा छिर्ने, त्यसलाई स्टक गर्ने, उसको पर्सनल लाइफलाई ह्याम्पर गर्ने, that साइबर स्टकिङ हो।
And there is cyber terrorism. अब साइबर टेररिजमलाई धेरै भास्टली एक्सप्लेन गर्न सकिन्छ, तर आसान भाषामा यस्तो टेररिजम जसले एउटा कम्प्लिट कम्युनिटीलाई नै ह्याम्पर गर्छ, एउटा टेररिजम जसले पुरै एउटा क्षेत्रलाई कि हाम्रो सहरलाई कि देशलाई नै ह्याम्पर गर्न सक्छ। कहिले कसो हामीले हेर्छौँ कि एउटा फेक आइडीले गरेको फेक पोस्टबाट धार्मिक हिंसा फैलिहाल्छ। हाम्रो नेपालमा खासमा हामी केही दिन अगाडि नै यस्तो हिंसा हेऱ्यौँ, एउटा फेसबुक आइडीबाट को मान्छे थाहा छैन, उसले एक समुदायको बारेमा लेख्यो, त्योको आधारमा यहाँ पुरै दङ्गा फैल्यो। So it's a part of cyber terrorism, किनकि त्यसले गर्दा चाहिँ एउटा समुदाय नै ह्याम्पर पऱ्यो, पुरै सहर ह्याम्पर पऱ्यो। And then there is online gambling, जुन कि अहिले हाम्रो नेपालमा धेरै हाम्रो नेपाल सरकारको लोगो लगाएर स्पोन्सर बुस्ट गरेका छन् तिनीहरूले, कि it is an authorized website भनेर लेखेका छन्। त्यहाँ चाहिँ अनलाइन मान्छेले पैसा हाल्छ त्यहाँ एन्ड स्क्याम गर्छ। अनलाइन ग्याम्बलिङ जस्तो पनि नेपालमा ब्यान छ। And there is web defamation. यदि हामीले अब अहिलेको डेटमा सानो सानो बच्चाहरूलाई पनि वेबसाइट बनाइदिनु भन्छन्, त्यो वेबसाइट सेक्योर्ड हुन्न, पछि वेबसाइटमा अरूले ह्याक गरेर त्यहाँ अहिले म्याक्सिमम् हामीले गभर्मेन्टकै हामीले वेबसाइट हेऱ्यौँ कि त्यहाँ इन्डियन राष्ट्रिय गान बजिरहेको छ नेपाल गभर्मेन्टको वेबसाइट कुनै कुनै वेबसाइटमा, बिचमा पछि फेरि फ्रिज गर्नुपर्छ। सो वेबसाइट बनाउने बेला हामीले सेक्युरिटी पनि ध्यान दिनुपर्छ। त्यस्तोले स्प्रेडिङ भाइरस, तपाईँले जानी जानी म्यालवेयर र भाइरस कसैको फोनमा हालिदिने, जानी जानी अनलाइन भाइरस बनाएर हालिदिने, जसले गर्दा म्याक्सिमम् मान्छेको फोन ल्यापटप ह्याङ गर्छ, उसको ह्याक हुने सम्भावना बढ्छ। त्यो एक्टिभिटी गर्नु पनि एक तरिकाले साइबर क्राइम नै हो। साइबर अवेरनेसको कुरा गर्दाखेरि अब मैले सिधै भन्छु कि साइबर क्राइम त छ, साइबर क्राइम छ, तर यसको सोल्युसन भनेको दुनियाँको जति पनि एक्सपर्ट छन् सबले त्यही भनिरहेको छन् कि साइबर क्राइमको सोल्युसन उपचार भनेको अवेरनेस हो। यसको बारेमा जति कुरा गर्छौँ, जति बोल्छौँ, जति बुझाउन सक्छौँ, त्यति नै यहाँबाट बच्न सकिन्छ। किन घटना घटिसकेपछि यसको कुनै उपचार हुन सक्दैन। ट्राई गर्छन् तर उसको पोसिबिलिटी रेट एकदम कम छ। सो कसरी सेफ रहने भनेपछि हामीले स्ट्रङ पासवर्ड बनाउने, अनलाइन जगतमा हामीले पासवर्ड राख्दाखेरि एकदम स्ट्रङ पासवर्ड हुनुपर्छ। अनि पासवर्ड स्ट्रङ कसरी राख्ने चाहिँ सिम्पल, कसैले आफ्नो पेटको नाम राखिरहेछ, म्याक्सिमम् हाम्रो कतिको पासवर्ड होला, मोबाइल नम्बर पासवर्ड राखिदिनुहोस्, कतिको पासवर्ड होला, नामको अगाडि डेट अफ बर्थ राखिदिनु, भेरी इजी पासवर्ड हामी राख्छौँ सधैँ। त्यसले गर्दा चाहिँ तपाईँको पासवर्ड इजी भएर गर्दा मान्छेले एसेस गर्न पाइहाल्छ। सो हामीले पासवर्ड सधैँ यस्तो राख्ने कि हामीले मान्छे थाहै नपाओस्। फर इक्जाम्पल एउटा टेक्निक छ, यसलाई पास पेज भन्छन्। अब फर इक्जाम्पल यस्तो यहाँ लेख्छ, never judge a book by its cover. अब त्यो पासवर्ड हामी कसरी लेख्न सक्छौँ, तर हामीले लेखिरहेको छौँ NJ@ फेरि 66 अनि एस्ट्रिक C लेखेको छ। Never judge a book by its cover एउटा वर्ड भइहाल्यो, त्यसलाई तपाईँ सर्ट गरेर यसो राख्नु, मान्छेले कहिले गेस गर्न सक्दैन। यसरी तपाईँले आफ्नो पनि कुनै एउटा सेन्टेन्स याद गरिहाल्नुहोस्, त्यो सेन्टेन्सको टुक्रा गरेर त्यसलाई सिम्बलिक वेमा चाहिँ पासवर्ड क्रिएट भने त्यो पासवर्ड चाहिँ सेफ हुन्छ। इजी पासवर्ड, पेटको नाममा पासवर्ड, यताउता पासवर्ड राखेर त्यसको मान्छेले गेस गर्ने सम्भावना बढी हुन्छ। एन्ड then social मिडियामा अवेरनेस छ। सोसियल मिडियामा हामी फेसबुक प्रत्येक इन्फर्मेसन नहाल्ने, हाम्रो अलरेडी छ, हामीले ए टु जेड इन्फर्मेसन। तपाईँ घुम्न जानुहुन्छ, हामीले आज यो ट्रिप विथ फ्यामिली हामी ट्रिपमा गएको छौँ इन्डिया भनेर हाल्यो। अब त्यो को मान्छे चोरले भनेर आउन तपाईँको घरको चिनेको मान्छे हुनसक्छ, उसले थाहा पाइहाल्छ यो पुरै परिवार अब एक हप्ताको लागि बाहिर छ, अब यो घरमा मजाले हामी बसेर चोरी गर्न पायौँ भन्ने मान्छे थाहा पाउँछ। सिमिलरली हामीले के भन्छ, मैले त आफ्नो प्राइभेसी राखेको छु, मैले कसैलाई डेट अफ बर्थ भनेको छैन, मैले कसैलाई आफ्नो फोन नम्बर, तर हामीले के मेरो बर्थडेको दिन ह्याप्पी बर्थडे टु मी, मलाई शुभकामना दिने सबैलाई धन्यवाद, मेरो बर्थडे थाहा पाइहाल्यो। मेरो कुकुरको बर्थडे त्यो पनि फेसबुकमा हालेको छन्, अब बाबाआमाको बर्थडे त्यो पनि फेसबुकमा हालेको छन्। हामी डाइरेक्टली भन्दैनौँ तर इन्डाइरेक्टली हामी सबै इन्फर्मेसन त्यहाँ सेयर गरिरहेको छौँ। घरको फोटो हाल्छौँ, घर थाहा थिएन तर घर थाहा पाइहाल्यो फोटो हेरेर, हामी त्यहाँ घुम्न गएका छौँ यति जग्गा गएर सब थाहा पाइहाल्यो। सो त्यसले गेस गर्न पाइहाल्यो नि, हामी डिटेल सबै अनलाइन दिइरहेको छौँ हामीले सबै कुराहरू। सिमिलरली स्मार्टफोनहरूमा पनि अहिले हामीले स्मार्टफोनलाई एकदम सेक्योर राख्नुपर्छ। अस्ति नै मेरो अङ्कलको फोन हरायो, अनि 2 लाखको फोन आइफोन छ एकदम, अनि ठिक छ टेन्सन आइफोन छ, तपाईँको फोन हरायो भने मान्छेले के गर्छ त, आइफोनलाई त खोल्नै सक्दैन, त्यो त एकदम पोसिबल छैन। पासवर्ड के थियो मामा भन्दै त्यो 4 चोटि 0। अब 4 चोटि 0 राखेपछि त यो त मान्छेले के 1 2 3 4 4 टाइम 0 त्यही राख्छ हामीले। सो कोहीले पनि खोल्छ। अब फोन हरायो त्यो डिफ्रेन्ट पार्ट हो, त्यहाँ ब्याङ्किङ सबै डिटेल्स छ, त्यहाँ फोटोज छन्, सबै कुरा त्यहाँ राखेको हो, त्यसले पनि चाहिँ प्रब्लम गर्ने गर्छ।
अनि अहिले चाहिँ जुन म्याक्सिमम् जनाले रिपोर्ट गरिरहेको छन्, त्यो भनेको यस्तो नम्बरबाट हामीलाई फोन पनि आएको हुन्छ, +92, +344। यो भनेको स्क्याम नम्बर हो। यहाँबाट मिस कल पनि आएछ भने हामीले कल ब्याक नगरे। If in case तपाईँको कोही आफन्त बस्छ त्यहाँ भने it's a different thing, तपाईँले उसलाई नम्बर सेभ राख्नुहोस्, कल गर्नुहोस्। तर नर्मली यस्तो नम्बरबाट फोन आइरहेछ भने कस्तो भन्छ, नेपालमा अहिले पुगेको छ कि छैन त्यो भन्न सकिनँ, तर इन्डियामा कस्तो छ, तपाईँले कल ब्याक गर्ने तपाईँको सिम क्लोन भइहाल्छ। अब तपाईँलाई आउने फोन र म्यासेज उता गइरहेछ उसको फोनमा, र तपाईँको उसले ब्याङ्किङ डिटेल हाल्छ, उसको ओटिपी उसको फोनमा पुगिहाल्छ र तपाईँको खाता खाली गर्न सक्छ उसले। सो क्लोन पनि गर्न सकिरहेछन् आजको डेटमा। अब इन्टरनेटलाई मैले धेरै लामो राख्दिनँ, किनभने हाम्रो सर एक्सपर्ट हामीसँगै हुनुहुन्छ। सो यसको इन्टरनेटमा कसरी बस्ने विषयमा सरले नै हामीलाई यसमा अझै गाइड गर्नुहुन्छ कि नेपालमा कस्तो के छ भनेपछि। बाँकी चाहिँ साइबर जगतमा हाम्रो प्रिभेन्सन मेजर्स छ, लेटेस्ट इन्टरनेट सफ्टवेयर इस्तेमाल गर्ने, एन्टिभाइरस राख्ने, कम्प्युटरको पासवर्ड स्ट्रङ राख्ने, मोबाइलको पासवर्ड स्ट्रङ राख्ने है, हाम्रो कोही पनि डिटेल्सहरू सोसियल मिडियामा कमभन्दा कम सेयर गर्ने, सोसियल मिडियामा भेटेको मान्छेसँग फिजिकली भेट्न नजाने, भेट्नै पऱ्यो भने कोही साथीलाई लिएर जाने, अननोन मान्छेको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्ने। कहिले कस्तो इभन हामीलाई अहिले कस्तो भइरहेको छ सोसियल मिडियामा भने चाहिँ हामीलाई चिनेको मान्छेको फोन म्यासेज आउँछ, सेम आइडी बनाएको हुन्छ, उसले तुरन्तै रिसेन्टली क्रिएट गर्छ, त्यही डिपी त्यही सबै कुरा लगायो, मलाई तुरन्तै यो 5000 सेयरमा हालिदियो भन्छ। अनि यो तुरन्तै मान्छेले हाल्नु पनि दिइरहेछ, 10 जनालाई म्यासेज गर्ने एकजनाले हालिदिन्छ। फर इक्जाम्पल, अब अहिले यहाँ बसिरहेको दीपक सरलाई मैले राति म्यासेज गरेँ भने, सर मलाई मेरै आइडीबाट म्यासेज आउने सर, मलाई इमिडिएट मलाई 5000 हाल्नु पऱ्यो, अर्जेन्ट छ यो नम्बर भनेपछि मलाई लाग्छ राति 12 बजी मलाई फोन नगरिकन हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हाल्ने बित्तिकै भोलिको दिनमा अर्थात् त्यसलाई पैसा हालेको त थाहै छैन, त्यो आइडी डिलिट भएको। यो भनेको धेरैजनाको आयो अहिले नेपालगञ्जमा। मलाई कम्तीमा 10 जनाले भनिसकेको छ कि सेम आइडीबाट म्यासेज आइरहेछ र स्क्याम गरिरहेछन् तिनीहरू। र त्यस्तो आइडीलाई पनि पहिला फोन गर्ने, भेरिफाई गर्ने, कसले पैसा मागिरहेछ, सबै कुराको भेरिफाई। डिजिटल्ली हेरेको सबै कुरा सही हुन्न, यति मान्नु पऱ्यो आजको डेटमा। र डेबिट कार्ड फ्रड भनेको कस्तो भइरहेछ भने हामीले अहिलेको डेटमा नेपालको ट्रान्जेक्सन पनि इन्टरनेसनल ट्रान्जेक्सन यसरी गर्न थालेछ हाम्रो। सो हामीलाई त्यो अनलाइन ट्रान्जेक्सन गर्दाखेरि के चाहिन्छ, एटिएम कार्डको अगाडिको नम्बर, पछाडिको सिभिभी नम्बर चाहिन्छ, एक्सपायरी डेट, त्यसपछि तपाईँको ओटिपी इनेबल छ भने ओटिपी आउँछ। सो हामीले अब एटिएम कार्डलाई एकदम सजिलै राखेको हुन्छ, जहाँ पनि हाम्रो एटिएम कार्ड फालेको हुन्छ। अब एटिएम कार्ड फालेको छ, त्यहाँ एटिएम कार्ड नम्बर त्यही लेखेको छ, सिभिभी नम्बर त्यही लेखेको छ, डेट एक्सपायरी डेट त्यही लेखिरहेको छ। त्यो तपाईँले गर्दा त्यो पनि हाम्रो सेभ भएन, त्यसलाई पनि सेफ्टीको तौरमा राख्नु पऱ्यो। त्यसपछि हाम्रो चाहिँ अब म्याक्सिमम् मान्छेले इभन केही दिन अगाडि, केही वर्ष अगाडि मेरो बुवाले पनि आफ्नो एटिएम र उसको पिन त्यही गोजीमा राख्नुहुन्थ्यो पर्समा। त्यो गर्दाखेरि, त्यो राख्दाखेरि त अब मान्छेले पर्स चोरी हुने बित्तिकै त हाम्रो एटिएम एन्ड पिन दुइटै दिइहाल्यौँ गिफ्टको तौरमा। ल यो एटिएम राख्नुहोस् र यो हाम्रो पिन पनि यहीँ छ, तपाईँ मजाले सपिङ गर्नुहोस् अब बसेर यसबाट। सो त्योबाट पनि हामी एकदम सेफ हुनुपर्छ। र लगायतका यस्तै कुराहरू छन् जसमा चाहिँ मलाई लाग्छ हाम्रो एक्सपर्ट सरले एकदम गाइड गर्नुहुन्छ। अन्त्यमा म त्यति नै भन्न चाहन्छु कि साइबर क्राइम एउटा ठुलो क्राइम हो, ठुलो इस्यु हो, जुन अहिले हाम्रो सोसाइटीमा बढिरहेछ, फैलिरहेछ र आगामीको दिनमा पनि फैल्दै जाने हो यो क्राइम। किनभने जति हामी टेक्नोलोजीमा इन्भल्भ हुन्छ त्यति नै क्रिमिनल एक्टिभिटी पनि बढिरहेको छ। र एउटा ठुलो सिचुएसन जुन आउला छ हाम्रो अगाडि, that is एआईको क्राइम। आजको डेटमा म गार्जेन र टिचर र सबैलाई यति भन्न चाहन्छु कि हामीले देखेको कोही पनि कुरालाई निकाल्ने ट्रस्ट नगर्ने। हाम्रो बच्चालाई तुरन्तै इन्डियामा अस्ति केही बच्चाहरूको भिडियो गयो, त्यो भिडियोको आधारमा मान सम्मानको किलिङको केस आयो। आफ्नो छोरीको भिडियो उसले हेऱ्यो अनि किलिङ गर्यो, बट त्यो भिडियो चाहिँ डिप एआईबाट बनाइएको फेक भिडियो थियो। सो यतिसम्मको यिनीहरू एक्सपर्ट भइसकेका छन्। अहिलेको डेटमा तपाईँको एउटा पासपोर्ट साइज फोटोबाट हामीले पुरै भिडियो बनाउन सक्छौँ। तपाईँको आवाजको 1 मिनटको क्लिप रेकर्डिङ छ भनेपछि तपाईँको आवाजमा उसले कुरा गर्न सक्छ। तपाईँको नम्बरबाट फोन आउँछ, तपाईँको भोइसमा कुरा गर्छन्, तपाईँको घरवालालाई फोन गर्छन् कि म यहाँ यहाँ फसेको छु, मलाई पैसा हालिदेऊ, हाल्नै पर्छ। यतिसम्मको टेक्नोलोजी बढिसकेको छ। So we everyone want to हामीले आफूलाई एकदम अपडेट राख्ने यो विषयमा, सकभर ब्लाइन्ड ट्रस्ट नगर्ने, कसैको हाम्रो आफन्तको अननोन नम्बरबाट फोन आइरहेछ र म बोल्दैछु भनेपछि सन्दिग्ध लाग्छ भने उसलाई पर्सनल डिटेल्स सोध्ने, यस्तो जानकारी सोध्ने जुन उसलाई हाम्रो मान्छे बाहेक अरूलाई नथाहा होला, पैसा भेज्ने क्रममा खासमा। त्यो गर्दाखेरि म आफ्नो कुरा यहीँ टुङ्गाउँछु र सबैलाई धन्यवाद भन्छु यति तपाईँले मेरो कुरा सुन्नुलाई। Thank you so much, sir.
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।